उसले बोलेको हेर्नु त, जसपाको चाहिँ जिल्ला अध्यक्ष अरे त्यो बोलेको हेर्नु न, जसपा ए एसपी त चुप भन्, यो त सिंघम भन्ने सिनेमा हुन्छ नि इन्डियामा, हो त्यहाँ उसले त्यहीँबाट कपी गरेको बल्कि चुप।
अब के भन्छ सर?
अब हेर्नुहोस्, यिनीहरूको एउटा कुरा के भन्छु, यिनीहरू त अब मैले सुने
सुन्नु न एकछिन।
अब भरे हेर्दै लाँदाखेरि त पाहाडै मधेसी भन्थ्यो, तिमीहरू यहाँ मधेस लुट्न आएका, उसले हेर्दै आवरण हेर न, टक्क मधेसको लुगा लगाइरहेछ होइन, पार्टीको नाम जसपा राखेको छ, एटिच्युड एन्टी नस्ल छ, व्यवहारमा के रहेछ भने उसमाथि 7वटा मुद्दा रहेछ, 7वटा केसमा प्रहरीले खेद्दै रहेछ उसलाई।
हो।
भनेपछि त्यो 7वटा दबाउनको लागि पुलिसले हप्काउँदै रहेछ भन्ने कुरा त्यहाँबाट देखियो। तर समस्या कहाँ पऱ्यो भने पुलिस पनि।
अब एकछिन अब म एकछिन म तपाईँलाई यो कुरा पनि सोध्छु।
ल अब यिनीहरू हेर्नु,
नेपालको ए ग्रेड प्रोफेसर हो उहाँ, मेरो पनि गुरु हुनुहुन्छ। कुनै बेला बिहानदेखि बेलुकासम्म म उहाँको दिनको 3टा इन्टरभ्यू लिन्थेँ, आजभोलि लिन्न, त्यो कुरा बेग्लै हो, त्यो सम्बन्धहरूमा उतार चढाव भइरहन्छ। उहाँले नै तपाईँको बारेमा यसरी टिप्पणी गरिसकेपछि it means तपाईँको क्यारेक्टर छ नि नेसनल लेभलमा चर्चित त तपाईँ हुनुहुन्छ, तर तपाईँको क्यारेक्टर चाहिँ कटिङ भइरहेछ। अब यसको जवाब दिनुहोस् तपाईँ, किनभने सुरेन्द्र केसी राजलाई जवाब दिनुहोस्।
मैले त्यो कुरा मैले हेर्नुहोस्, त्यो मैले अघि नै भनिसकेको छु। यो नेपालमा यो खसवादी जुन शासक जुन छ नि बाहुनवादहरू, यो त सबै ठाउँ उनीहरू अगुटेको छ है। उनीहरू जुन जसरी शासन सत्तामा हरेक त्यो ठुलो निकायहरूमा उनीहरूको वर्चस्व छ। उसले भन्ने बित्तिकै म क्रिमिनल भइहाल्छु त्यो पनि कुरा छैन है।
उहाँलाई भन्नु त डाक्टर साहबलाई, डाक्टर साहब कुरा यो हो भनेर भन्नुहोस्, उहाँलाई गाली गर्नु पर्दैन।
सुन्नु, मैले सुन्नुहोस्, मैले गाली गरेन उसलाई, मैले गाली गरेँ, तर उहाँ हरेक सेक्टरमा उनीहरूको वर्चस्व छ है। उनीहरू जे पनि भन्दाखेरि त्यो सही हो, हामीहरू जति पनि सही कुरालाई अगाडि बनाउँदाखेरि गलत हो। अब उसलाई सिङ्गम लाग्यो है, मनमा त डर भयो उनीहरूलाई, मलाई जस्तो लाग्छ कि मधेसी सिङ्गम भयो के, मधेसी त रैती हुनुपर्छ नि त उनीहरूको सोचमा, मधेसी त डरपोक हुनुपर्छ है, त्यो मानसिकता उनीहरूको हो के। मलाई के गर्व लागिरहेको छ अब मधेसी जुन पहिला जुन सोच थियो उनीहरूको, अब मधेसी सिङ्गम भयो, त्यसले मलाई धेरै खुसी लाग्यो। कम्तीमा अशोक यादव मैले भनिरहेको छु, सैकडौँ अशोक यादव बन्नुपर्छ अनि चिरफार हुन्छ के। डराउने हामी मधेसमा कमाएर दुनियाँ गरेर सारा गरेर तपाईँलाई बुझाउने, मधेसलाई कुन हिसाबले हेर्नुहुन्छ त्यो त सबै कुराहरू थाहा छ नि त विगतदेखि
मान्य अमरेश कुमार सिंहले अस्ति भन्नुभयो त सबै लिजमा दिए हुन्छ होइन?
हो। अनि त्यो कुराहरू भन्दाखेरि उनीहरूको जुन सोच छ नि, अहिले पनि म के डाक्टर साहबलाई भन्छु, यथार्थ कुरा बुझ्नुहोस्। हेर्नु, 7वटा मुद्दा लाग्यो मलाई है, उसले भनिरहेको छ नि अहिले 7वटा मुद्दा, मैले त 20वटा पनि भइल लागेको होला मलाई त्यो पनि थाहा छैन के, किनकि म मधेस आन्दोलनको अग्रिम पन्क्तिमा थिएँ, मधेस आन्दोलनको म नेतृत्व गर्दै थिएँ। राज्यले मलाई दबाउने खेल त्यो बेला ठुलो षड्यन्त्र थियो, मलाई मार्नै षड्यन्त्र थियो, पहिला मार्नै षड्यन्त्र थियो मलाई त।
पहिले सुरुमै
झन् तपाईँको एक दुईजना हो महापुरुषहरू,
तपाईँको भाइ सञ्जय यादव, तपाईँको भाइ सञ्जय यादव भन्दा पनि अगाडि हो तपाईँ आन्दोलनमा।
म त 63 सालदेखि, मेरो त त्यो सानो भाइ हो, पछि आयो, विधान त्यहाँ पढ्दै थियो, पछि आयो, म त दुईवटा संविधान सभा चुनाव लडिसकेपछि आयो हो होइन। त त्यो कुराहरू हेर्नुहोस्, अब त्यो मुद्दाको कुरा 7वटा मुद्दा लाग्यो, 10वटा मुद्दा भन्छ नि त मधेस आन्दोलनमा धेरै। मैले हेर्नुहोस् त, उसलाई एउटा कुरा म पनि याद गराउन चाहन्छु। हेर्नुहोस्, मधेसका बेटाहरू, मधेस माताका छोराहरू याद गरोस्, त्यो जिल्ला प्रशासन कार्यालय पनि तोडफोड गरेको छ, बन्दी गरेर किन बन्दी गरेन? जब मधेस आन्दोलनमा बन्दीको बिगुल फुकिसकेको छ भनेदेखि जिल्ला प्रशासन किन बन्दी गरेन? त्यसमा अग्रिम भूमिका मैले निर्वाह गरेर बन्दी गराएको छु। दुनियाँ मुद्दा मलाई दिएको छ, धेरै काण्डै काण्डको काण्ड, त्यसले मलाई त्यो के फरक छैन।
अब
हेर्नुहोस्, उसले जे सोचोस् होइन, तर यथार्थ कुरा
तर मैले सुनेको तपाईँले कुनै बेला सिडिओलाई पनि कुट्नुभयो अरे
अब कुट्नु भएको कुरा हेर्नु अहिले अब ल्याउनुहुन्छ, कुट्नु भयो होइन।
होइन? मैले सुने,
अब तपाईँ अब के के कुरा सुन्नुभयो, अब त उनीहरूलाई त्यो कुरा पनि बुझ्नु पऱ्यो नि त। अशोक यादव सिडिओलाई पनि कसरी किन कुट्यो
त्यो कुरा भनिदिनुहोस् न आज।
होइन, त्यो कुरा अहिले त्यो प्रसङ्ग मैले भने त त्यो धेरै मुद्दाहरू म माथि भनिरहेछ नि त। त्यो जिल्ला त्यो 64 सालको चुनावको कुरा हो कि, 64 सालको चुनावमा त म त नयाँ युवा थिएँ, मैले चुनाव मलाई पार्टी टिकट दियो, चुनाव लडेँ म धेरै कम मतले, त्यो पनि राज्यको षड्यन्त्रले मलाई यसो गर्यो, ठिक छ, त्यो मलाई जनताले नै भोट दिएन, म त्यो कुरा अहिले भनिरहेको छु। त्यो एउटा हुन्छ नि, एउटा आफ्नो कुरा छुपाउनको लागि कुरा गर्छ। त्यो मलाई त मधेस आन्दोलनको अग्रिम नायकको रूपमा यिनीहरूले हेर्थ्यो। त्यो सर्लाहीको त्यो अशोक यादवलाई ढाल्नु पर्यो रे, विभिन्न किसिमको तपाईँको खुपियाबाट कुरा आउँथ्यो। अशोक यादव त कुनै क्रिमिनल थिएन, कुनै त्यस्तो हुन्थ्यो त्यो बेला त माओवादीले पनि राज्यले थियो नि तपाईँको हान्ने।
मेरो जानकारी अनुसार तपाईँको 3 पुस्ता पोलिटिक्समा डाइरेक्ट इन्भल्भ।
त्यही कुरा मैले भनिरहेको छु।
म त तपाईँको पछि आएँ राजनीतिमा। मेरो बुवा बाजेहरू पनि राजनीतिमा लाग्नु भएको थियो। पञ्चायती कालको सुरु हुँदाखेरि मेरो घरमा मेरो ठुलो बुवा मुखिया बन्नुभयो होइन। मेरो बुवा 30-35 वर्ष जिल्ला पञ्चायत सदस्य बन्नुभयो, जिल्ला सभापति बन्नुभयो, एमपीमा चुनाव लड्नुभयो। उहाँ हाम्रो नवराज सुवेदी जुन हुनुहुन्छ उहाँ बाबु बुवाको मित्रै हुनुभयो। उहाँ सोनवर्षा हाई स्कुलमा दुवैजना सँगै पढ्थ्यो, मेरो घरमा आउनुहुन्थ्यो नवराज सुवेदीज्यू होइन।
नवराज सुवेदीजी,
त्यो राजनीतिक पृष्ठभूमि मतलब त्यो त मेरो छ विगतको। तर म मधेस आन्दोलनमा म नेपाली कङ्ग्रेसको फेरि क्रियाशील सदस्य थिएँ है, क्रियाशील सदस्य भएको म पहिला होइन, स्कुल छोडेर म आउँदाखेरि। अनि मधेस आन्दोलनमा हेरेँ हामीहरूको मधेसको अवस्था यस्तो छ, यसमा अब युवाहरूलाई लाग्नु पर्यो, आफ्नो अधिकारको लागि लड्नु पर्यो। म कुनै त्यस्तो हुन्छ नि तपाईँको मेरो बुवा बाजेको सम्पत्ति जग्गा जमिन थुप्रै छ, तापनि मैले धेरैजनाले मलाई भन्यो यो सम्पत्ति कसले हेर्छ, उसो गर्छ उसो गर्छ होइन। अब त समय आइसकेको छ, मधेसको अधिकार दिलाउनको लागि हामीहरूलाई अगाडि बढ्नुपर्छ। त्यो हिसाबले मैले अगाडि बढेँ होइन। धेरै कुराहरू मैले धेरैचोटि जित चुना दिएर
तपाईँले जय बिहार जय मधेस भन्नुभयो पछिल्लो समय। अब जय मधेससम्म ठिकै थियो, यो जय बिहारै चाहिँ किन भनिहाल्यो?
अब जय बिहारको कुराहरू तपाईँहरूले भन्नु हेर्नुहोस् त, मैले कतिचोटि भनिरहेको छु कुराहरू। मेरो बेटी रोटीको सम्बन्ध मेरो ससुरारी यहाँ छ है, यहीँ भारतमा यहीँ यो बगलमा छ छेउमा है, सीतामढीको।
कहाँ भारतमै हो? खैर अहिले हामी दरभङ्गामा छौँ, तपाईँको ससुराली कहाँ छ?
मेरो यहाँ सीतामढीको तपाईँको उसमा बगलमा तपाईँको पोसुवा पटनी यहाँ मेरो दुई तिनवटा बहिनी बस्छ। मेरो सर धेरै यहाँ मेरो शाखा सम्बन्धी हो यहाँको धेरै। मेरो किन कि मधेसको सबैजनाको तपाईँको बिहार तपाईँ उत्तर प्रदेशमा त धेरै शादी बिहे भएको छ नि त।
दुर्गा प्रसाईलाई चिन्नुहुन्छ? उहाँ पनि भारतमा यसरी नै बस्नु भएको थियो। नेपालको सिआइबी टोली उहाँ बसेको ठाउँ।